गृहमन्त्री सुदन गुरुङको खुल्यो पोल, पोखराको 20 रोपनी जग्गा भाडाको तिरेका छैनन् पैसा। नेपाल आयल निगमको आग्रह, बिदा पाइयो भन्दैमा घुम्न नजानु, इन्धन बचत गर्नु। फेवातालको 20 रोपनी जग्गाबारे हर्कको चासो, गृहमन्त्री सुदनसँग मागे स्पष्टीकरण। बालेन सरकारलाई धक्का, रेखा शर्मालाई रिहा गर्न आदेश। हिरासतमै सड्ने भए ओली लेखक, अदालतले फेरि थप्यो 5 दिनको म्याद। सागर लम्साल बलेले 5 दिन हिरासतमै बस्नुपर्ने, उजुरी नआउँदा पनि कठोर बन्यो प्रहरी। जीवी जीवित रहेकोमा शङ्का, रासपा संसदको बोलीले तरङ्ग। सांसद हर्कले गुहारे बालेन उपसभामुख माग्न कसिएर लागे। पूर्वमन्त्री खड्काको जेल बसाई लम्बियो, अदालतले दिएन उन्मुक्ति, थप 7 दिन हिरासतमा। सभामुख डिपीलाई रविको बधाई, दल र सांसदहरूलाई भने यस्तो। फर्जी लिखितले रेशम चौधरी पक्राउ परेको खुलासा, सर्वोच्चकै कर्मचारी महिमान सिंह विष्ट दोषी ठहर। अबदेखि सरकारी कार्यालय 9 देखि 5 बजेसम्म, शनिबार र आइतबार बिदा। गृहमन्त्री सुदन गुरुङले पोखरामा आफ्नो दावी गरेको 20 रोपनी जग्गा भाडाको रहेको र विगत 5 वर्षदेखि त्यसको भाडा नतिरेको खुलासा भएको छ। जग्गाधनी ओमबहादुर गुरुङका अनुसार 15 वर्षका लागि वार्षिक 2 लाख तिर्ने सम्झौता भए पनि सुदनले 1 वर्षको मात्र भाडा तिरेका छन्। उक्त जग्गामा रिसोर्ट निर्माण सुरु गरेर स्थानीयसँगको विवादपछि उनी सम्पर्कविहीन भएका हुन्। जग्गाधनीले गृहमन्त्रीलाई सम्पर्कमा आएर भाडा तिर्न वा सम्झौता रद्द गर्न आग्रह गरेका छन्। गृहमन्त्री सुदनले आफ्नो ताल किनारमा 20 रोपनी जग्गा रहेको र उक्त जग्गामा समेत डोजर लगाउन भनेको भन्दै पोखराका मेयर धनराज आचार्यले सार्वजनिक वक्तव्य दिएका छन्। जेनजी आन्दोलन जाँचबुझ आयोगको सिफारिसमा पक्राउ परेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको हिरासत बसाई लम्बिएको छ। जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि उनीहरूलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। सर्वोच्च अदालतमा दायर बन्दी प्रत्यक्षीकरण रिट हेर्दा हेर्दैमा रहेकै बेला जिल्ला अदालतको यो आदेश आएपछि दुवै नेता तत्काल नछुट्ने निश्चित भएको छ।